Welcome back to our channel Sanjay and स्वस्तिकाको च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ न्यू डे अनि हामी चाहिँ नयाँ ठाउँमा छौँ। यो चाहिँ हाम्रो घर हो। सो यहाँ घरदेखि तल चाहिँ बजार देखिन्छ अनि यो चाहिँ हाम्रो मकैबारी यहाँ तलदेखि माथिसम्म, अनि हाम्रो घर चाहिँ यता माथि माथि चाहिँ हाम्रो घर उ त्यो निलो कलरको। अनि यो सबै चाहिँ हाम्रो बारी हो, हाम्रो मकैबारी। क्यामराम्यान चाहिँ आज अप्सरा छ, खै क्यामराम्यानलाई पनि देखाइदियो।
हेलो गाइज,
यो चाहिँ घरदेखि पारिपट्टिको भ्यू हो, यता घर ठ्याक्कै पारिपट्टि डाँडा, अनि त्यसपछि यता चाहिँ घरदेखि मासतिरको भ्यू, यो चाहिँ घरदेखि तलतिर बजारको भ्यू। अझै शीतल छ, रमाइलो छ यहाँ चाहिँ। अहिले चाहिँ अप्सरा र म चाहिँ यहाँ बारीमा मकैबारी हेर्न आएको होइन।
हामी चाहिँ डुल्दै डुल्दै घरदेखिबाट तलतिर सबै हाम्रो घर चाहिँ उहाँ माथि,
धेरै टाढा छ हाम्रो मकैबारी चाहिँ, फेरि घर बारी चाहिँ यहाँ तल,
तल। हामी चाहिँ डुल्दै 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 आएको हामी चाहिँ।
तल चाहिँ सबै डढेलो हो कि डढेलो लागेर आगो लागि भएर त्यस्तो भइरहेछ जलेर। अन्त अहिले चाहिँ हामी घरमा रमाइलो गर्दैछौँ। हाम्रो चाहिँ घरमा देवर बाबु अनि देउरानी अनि नन्द आएर रमाइलो भइरहेछ। एकदम एक्लो फिल भएको छैन, एकदम खुसी लागिरहेछ, एकदम रमाइलो भइरहेछ धेरै पछि घर आएर।
हामीलाई पनि मामा घर आएर एकदम रमाइलो लागिरहेछ। बल्ल बल्ल अमेरिकाबाट आउनुभएको खुसी लागेर हामीलाई पनि एकदम खुसी लागिरहेछ।
बल्ल बल्ल है।
2 वर्षपछि आउनुभएको नि त, त्यही भएर हामी पनि एकदम खुसी भएर दौडी दौडिकन उहाँ तल बजारदेखिबाट अटो चढेर, त्यही पनि अटोबाट ओर्लिँदै ओर्लिँदै अटोलाई धकाल्दै धकाल्दै मामा घरसम्म हामी आएको होइन। तपाईँलाई कस्तो लागेछ हामीलाई भेट्दा?
एकदम खुसी, मलाई त एकदम धेरै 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 खुसी लागेको छ।
हो। अनि त्यसपछि यता चाहिँ हामी डुल्दै थियौँ, डुल्दै डुल्दै यहाँ चाहिँ सबै डढेलो लागेको, डढेलो लागेर यता चाहिँ घाँसहरू सबै डढेर पनि पलाउन पनि थालिसक्यो। अनि त्यो चाहिँ आँपको बोट हो, त्यहाँनिर चाहिँ आँप सानो सानो फलिसक्यो, फुल फुलेर नि पनि।
आँपको रुख, हाम्रो घर अगाडिकै आँपको बोट होइन,
अनि यो चाहिँ मकैबारी हो, सबै हरियाली राम्रो एकदम स्वच्छ हावा, आनन्द लागिरहेछ हामीलाई।
आनन्द। अब चाहिँ हामी तपाईँहरूलाई एकदम स्पेसल कुरा देखाउन गइरहेछौँ। हाम्रो घरमा भएको स्पेसल चिज चाहिँ के हो भन्दाखेरि यहाँ देख्नुहुन सक्नुहुन्छ, यो चाहिँ सञ्जयको स्पेसल स्विमिङ पुल।
स्विमिङ पुल,
यहाँ चाहिँ सञ्जयले स्विमिङ गर्ने ठाउँ हो अरे भन्ने जानकारी आएछ हामीलाई चाहिँ। अनि यतातिर सबै अम्बाको, कागतीको अनि उखुको, भगटेको सबै थोकको रुख छ है वरिपरि, लिचीको होइन अप्सरा?
यस,
यो चाहिँ के अरे
किम्बुको बोट हो यो चाहिँ।
किम्बुको बोट पनि छ। हाम्रो घरमा चाहिँ सबै थरीको फलफुल छ है। है
यस। अनि त्यसपछि हाम्रो घरको एकदमै इम्पोर्टेन्ट मेम्बर त्यो हो काली भैँसी।
काली भैँसी।
काली भैँसी, उसको नाम चाहिँ काली हो है गाइज, काली हो। यो चाहिँ कालीको छोरा हो,
काले।
काले।
अनि सबभन्दा ह्यान्डसम
त्यसपछि अर्को यहाँ हाम्रो सबैभन्दा ह्यान्डसम हाम्रो भाले, राम्रो राम्रो भएर यहाँ हेर्दैछ है, ठुङ्नको लागि चाहिँ हेर्दैछ। यसले चाहिँ धेरै छन्। यो चाहिँ हाम्रो सबै घरको फ्यामिली मेम्बर जस्तै हो है हाम्रो यो सबै। यिनीहरू चाहिँ आमा सँगसँगै पछि लागेर हिँडिरहेको छन्।
सबभन्दा डेन्जर चाहिँ यही भाले।
डेन्जर चाहिँ भाले हो। यो चाहिँ हाम्रो मामा घर, सञ्जय दाईको घर, अनि तपाईँको घर।
मेरो घर।
यो चाहिँ घर हो है गाइस। यो चाहिँ ठ्याक्कै अगाडिपट्टिबाट हेर्दाखेरि यस्तो देखिन्छ, एकदम गाउँको राम्रो घर।
आउनुभयो भने पस्नु होला यो हाम्रै घर हो।
अनि यो आँपको रुख हो, यहाँ चाहिँ टन्नै आँपको चाहिँ फल्दैछ, यस्तो छ।
तर आँपमा कति धेरै आँप है।
यताबाट। कति धेरै फल्या छ, तर ठुलो हुने बेलासम्म चाहिँ कतिको बस्छ। अनि यो चाहिँ अब हरियाली हुँदै हुँदैछ, बिस्तारै बिस्तारै हरियापछि। अनि यहाँको भ्यू कतिको इन्जोय गर्दै हुनुहुन्छ हजुर?
एकदम धेरै आनन्द। जहिले भिडियो कलमा आमाले त्यो डाँडा कि त्यो भित्रको घर देखाइदिनुहुन्थ्यो।
धेरै मिस गरिरहनु भएको थियो होला होइन? अहिले यहीँ आएर हेर्दा आनन्द लाग्यो।
कति धेरै रमाइलो लाग्छ।
देखि भाउजू आउँदा तपाईँलाई कस्तो लागिरहेछ त? खरबुजा। अनि यहाँ चाहिँ माइजू हुनुहुन्छ, यहाँ चाहिँ स्वस्तिका दिदी हुनुहुन्छ। दिदी भन्नुपर्छ मैले तपाईँलाई। अनि त्यसपछि यहाँ हुनुहुन्छ अङ्कल, सन्दीप अङ्कल।
सञ्जय कान्छो भाइ।
यस।
कान्छो भाइ त हो नि है सन्दीप अङ्कल।
अनि माइजू, तपाईँलाई हामी आउँदा कस्तो लागिरह यहाँ आज?
कान्छो होइन।
खुसी लागिरहेछ?
जेठो भाइ।
जेठो भाइ।
अनि अमेरिकादेखि बुहारी भेट्न आउँदा तपाईँलाई कस्तो लागेछ त? बुहारी भेट्न पाउँदा खुसी लागिरह?
जेठो पनि।
जेठो भाइ म।
अनि हामी खाँदैछौँ खरबुजा। हामी खरबुजा खाएर, खाजा खाएर, के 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 खाएर, मामु घरमा आएर हामी चाहिँ एकदम रमाइलो गर्दैछौँ। अनि यहाँ सरू बहिनी चाहिँ चिसो खाइरहेछन्। ल भन्नु ल माइजू, के गर्नुभयो अरे सञ्जय दाइले?
भिटामिन खाऊ खाऊ रे, खान्न भने त बोतल ल्याएर ट्वाक्क बनाएर खसाल्थ्यो नि, यहाँ दाँतै खोडे बनाए।
यो चाहिँ सञ्जय दाइले दाँतै खोडे बनाइदिनु भयो अरे है माइजूको।
खाऊ भन्थ्यो, मैले खाने पनि सानोमा।
औषधि नि खाने, सबै खानुहुन्छ।
भिटामिन।
अनि यो खरबुजा खाइरहँदाखेरि चाहिँ हामीले सञ्जय दाइलाई एकदम मिस गरिरहेछौँ है। यहाँनिर हामी रमाइलो गरेर बसिरहँदा एकदम मिस गरिरहेछौँ हामीले सञ्जय दाइलाई। तर ठिक छ, अब फेरि आउनुहुन्छ एकैचोटि, दाइ र दिदीसँगै आउनुहुन्छ, फेरि रमाइलो गर्नुपर्छ खरबुजा खानलाई। अनि फेरि खानुपर्छ।
पाउँदैन है कार्तिक मङ्सिरमा त खरबुजा कहाँ पाउनु त्यतिखेर त।
अनि फेरि बस्नुहुन्छ नि त।
नपाए फेरि अर्कोचोटि आउनुहुन्छ।
भगती पाउँछ त्यतिखेर, चिसो महिना भगती कसैले खाँदैन।
रोटी मात्रै खान्छ अरे भनेर सुनाउनु हुँदै। अनि दिदी र दाइ चाहिँ झगडा गरे दुईजना, सञ्जय र नानी दिदी। अनि दाइलाई कुट्दा चाहिँ नरुने रे, अनि दिदी चाहिँ रुने रे। अनि दिदी चाहिँ आफ्नो कान्छो छोरालाई चाहिँ बिस्तारो कुट्छ भनेर हँसाइरहनुहुन्छ जहिले त्यही कुरा गरेर।
कहाँ उसको कान्छो छोराले चाहिँ पिट्दैन, खालि हामीलाई मात्रै पिट्छ भन्थ्यो, मलाई मात्र पिट्छ भन्थ्यो।
नानी दिदीले?
ए, त्यो त मेरो अस्ति रहेछ।
सबैलाई पिटिया नि, मैले त पिटेँ, दुइटाले पिटेँ। भारी बोकेर बजार जा भन्यो भने त के अरे आउनु के अरे भारी बोकेर बजार जा भन्यो भने नानीलाई बोक भने नि अब अलिकति 10 किलो भारी बोकायो भने यसरी बाङ्गो मुन्टो लाएर बोक्थेँ।
छोरालाई चाहिँ नपिट्ने।
अनि त्यहाँबाट कान्छो चाहिँ तिमी भारी बोकेर जाऊ न भने नानीलाई चाहिँ बोक्न नलाउने, मलाई मात्रै बोक्न लाउने भन्थ्यो। अनि ऊ त पोइको घर जाने मान्छे, भारी बोक्नु लाउनुहुन्न, तँ त पोइको घर नजाने भएर भनेको। अनि तपाईँ पनि पोइको हँसाउँथ्यो है, भारी बोकाइदिनु।
सरूलाई नि दिनु खरबुजा।
खाऊ एकचोटि।
बाबा नि एउटा खानु न।
हामी चाहिँ एकदम अर्ग्यानिक चटपटे बनाउनु लागेको खाजाको लागि। अब चटपटे, नेपाली स्टाइलको चटपटे। खिच्यो हौ। यो चाहिँ लोकल धनियाँ, एकदम मिठो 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 बास्ना आइरहेको छ है। यो चाहिँ एकदम लोकल धनियाँ। यहाँ बाहिर भित्र काट्दाखेरि बाहिरसम्म बास्ना आउने,
हुरुरुरु होइन,
लोकल हुरुरु बास्ना आइरहेको छ है यो चाहिँ।
ए हरियो खुर्सानी चाहियो त।
अघि भन्नु पनि थिएँ।
भएन।
छैन यहाँ
फेरि भन यो चाहिँ।
टाउको निकाल्नु।
यो चाहिँ आयो लोकल प्याज, भर्खर भर्खर मामाले बारीबाट टिपेर ल्याउनु भएको। यो चाहिँ एकदम भर्खरै फल्दै गरेको हो है। यो चाहिँ नयाँ लोकल, बास्ना पनि मिठो आउँछ।
लोकल।
यो चाहिँ नयाँ हो, नयाँ प्याज फल्दै गरेको। मिठो चटपटे खानलाई पहिरे डाँडामा आउनुहोस्। अनि मलाई प्याज पिरो भएर रोइदिन्छु म।
यो पनि हाल्नु नि के हुन्छ यो हाल्दा?
अनि त्यसले ओसिन्छ। चाहिँ लोकल खुर्सानी एकदम पिरो पिरोवाला, त्यही पनि हाम्रो माइजूले ल्याइदिनु भएको बारीबाट खोजी खोजिकन। बारीबाट यतिखेर पनि हरियो खुर्सानी फलिरहेको थियो माइजूहरूको बारीमा।
फल्न लाखा भर्खर अब।
पिरो पिरो छ, यहाँसम्म बास्ना आइरह खुर्सानीको अनि धनियाँको अनि प्याज। दालमोट, माइजूको पसलको दालमोट, चाउचाउ।
मकुन्दी साउको घरको पसलको दालमोट।
भुजा।
फेरि हानिदिनु ल।
जमाइहाल्यो।
ओइ, म त खान्छु। ल, फेरि।
हामी यति धेरै एक बाटा चटपटे सबै खाइदिने मामा घर आएर। हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ। मिठो मिठो चटपटे, होममेड चटपटे, मिठो मिठो। This is चटपटे।
चटपटे।
कस्तो छ चटपटे?
दामी मिठो।
कस्तो छ चटपटे सरू? म चाहिँ बाटामै खाइदिन्छु है गाइस, धेरै चाहिन्छ नि त, धेरै खानुपर्छ नि त मलाई, त्यही भएर म चाहिँ बाटामै खाइदिन्छु।
बुलडक चाउचाउ खाएर हालत अप्सराको।
मुटुमै छेड्यो। अब यो त फाल्नु हुँदैन नि त। 200 रुपियाँ परेको छ एक प्याकेटको। 400 रुपियाँ दुईटा चाउचाउ। So much spicy, too much. पिरोको लागि पैसा तिर्यो हो नि त।
त्यो चाहिँ खानु हुँदैन है, पिरो दुख्छ।
अब हामी जाँदैछौँ यतातिर यसो घुम्नको लागि। अनि हामीसँग हुनुहुन्छ स्वस्तिका दिदी, सरू बहिनी, अनि उता हुनुहुन्छ सन्दीप अङ्कल, बाबु डनको सन्दीप अङ्कल। अनि यहाँ छु म बाबु डनको आन्टी। यसरी बाख्रा चराएर बाख्रा चर्न छोडिदिनु भएको रहेछ। यो चाहिँ हो आँपको रुख। यो चाहिँ भूकम्पभन्दा अगाडिको घर होला सायद। भूकम्पमा नि यत्रो घर भत्किन छ। ए बिर्स्यो नै, तपाईँ खानु न, खानुहुन्न, हामी खाएको खाइछौँ। अस्ति न त खेरै गयो राखेको उखु। हामी चाहिँ घुम्दैछौँ घुम्दैछौँ, हिँड्दै हिँड्दै। म चाहिँ अहिलेसम्म यहाँ आएको पनि थिइनँ, पहिलोचोटि आएको हो म चाहिँ। दोस्रोचोटि। यस। अनि अङ्कललाई चाहिँ दाइ नआउनु भएको भएर साथी भएको छैन, एक्लै हुनुभएको छ। दाइलाई सम्झिरहनु भएको होला सायद, एक्लै हिँडिरहनु भएको छ। बचपनको याद आइरहेछ होला, बचपनमा उपद्रो गरेको।
सन्दीप अङ्कल त पाइपले हान्न कुद्नुहुन्छ होइन सन्दीप अङ्कल?
कसलाई?
रिस उठ्यो भने।
ए, त्यस्तो कहानी पनि छ?
छ अरे, दाइले सुनाउनुहुन्छ।
ओहो, मैले त सुनेको पनि छैन।
दाइ आएको बेलामा
अनि यहाँ चाहिँ यस्तो छ है भ्यू।
कुस्ती त खेल्थ्यो रे।
कोसँग कुस्ती खेल्ने? आमामामा, तर अहिले त्यही कुस्ती पनि एकदम मिस भइरहेछ। टाढा भएपछि चाहिँ, नजिक हुँदा चाहिँ झगडा गरे पनि जे गरे पनि टाढा हुँदाखेरि चाहिँ अनि त्यो याद आउँछ। नजिक हुँदा त यसै नजिक हुन्छ,
अब यसै नजिक भ्यालु हुँदैन क्या टाढा भएपछि अलिकति।
धेरै माया लाग्छ।
तर यो रोड कहाँसम्म छ?
माथिसम्मै छ।
ए हो र?
ए यही रोड हो काठमाडौँ पुग्ने। We miss you Sanjay दाई। अहिले कति रमाइलो भएर हुन्थेन त दाई आउनु भयो भए। तर ठिक छ, अर्कोचोटि नेक्स्ट टाइम आउनुहुन्छ होला। त्यसपछि फेरि हामी यस्तै गरी रमाइलो गर्दै हिँड्छौँ।
हिँड्दैछ।
यहाँबाट कता माथितिर के भन्छ अब? त्यता पनि घर छ। अब चाहिँ घाम डुब्ने बेला हुन लागिसक्यो। अब हामी यहाँबाट फर्किने, धेरै माथिसम्म हामी नहिँड्ने अब। यस्तो राम्रो देखिरहेछ, माथि माथि डाँडासम्मै छ तर देखिँदैन। घर पनि आइसक्यौँ हामी, घुमेर पनि एकैछिन घुमेर पनि हामी घर फर्किसक्यौँ। घरमा घर चाहिँ यस्तो छ। हामी आयौँ। सबैजनालाई बाई बाई, अर्को नेक्स्ट भिडियोमा चाहिँ भेटौँला। सबैजनाले चाहिँ हाम्रो दाई दिदीको युट्युबलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब यो भिडियो हेरेपछि झन् सबैजनाले गरिदिनु होला। भिडियो हेरेर चाहिँ नछोडिदिनु होला, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु।
अब चाहिँ हाम्रो देउरानी जाने अरे,
अब चाहिँ म जाने,
घर जाने रे। रेडी पोजिसनमा रेडी।
अब दिनभरि भइसक्यो, दिनभरि हामी बसिसक्यौँ। अब बेलुका 5:30 भइसक्यो, अब चाहिँ हामी जान्छौँ।
अब जाने रे, राम्रोसँग जाऊ।
ओके
आयो खुसी लाग्यो, बस भनेको अब नबस्ने भएपछि म रिसाउँछु।
होइन, रिसाउने चाहिँ होइन, फेरि म फेरि आउनु छु।
ल फेरि आउँछु भने चाहिँ सन्दीप अङ्कल लिएर आउनु है।
हजुर हस्,
घर
बाई बाई।
सरू बहिनी आज यतै बस्ने।
सरू बहिनीलाई चाहिँ यतै छोडिदिने, हामी चाहिँ जाने माधुबेसी।
यहाँ आमाले कोसेली रेडी, भान्जी बुहारीलाई
यहाँ चाहिँ
कोसेली भान्जी बुहारीलाई कस्तो कोसेली बनाइदिएको यहाँ।
कोसेली।
हामी यहीँ स्वस्तिका दिदीलाई साथी, हामी मात्रै जाने। अब लेफ्ट राइट हिँड्दै हिँड्दै जाने हामी,
जाने आधी घन्टाको बाटो।
बाटो ओह्रालोको बाटो। गएँ है, नमस्कार।
हजुर हस्,
सुत्न लाग्नु भयो?
निद्रा लागिसक्यो
यही हाम्रो कोसेली
हो नि। अब कोसेली ठुलो
यही हो कोसेली। ल
भिडियो खिच्नु भयो?
बिदाई गर्ने भिडियो पनि चाहियो नि, अघि आएको भिडियो भेटेन।
ल हुन्छ, यही ल माइजू, नमस्कार,
झोला ठुलोमा हालिदियो भने भएन भनेर सानो हालिदियो। नमस्कार,
नमस्कार, बाई बाई भने नमस्ते, Bye bye.
बाई बाई।
ल बाई बाई। ल राम्रोसँग
ल पुगेर फोन गर्नु ल,
हजुर
पुगेर फोन गर, कतिखेर पुग्ने हो फोन गर है।
पुगेर फोन गर्नु नि। ल आधी घन्टै लाग्छ होला।
गाडी कतिखेर पाउँछ?
प्लेन छुट्न सक्छ, हाम्रो फ्लाइट छुट्न सक्छ, हामी चाहिँ त्यही भएर जान्छौँ।
टिकट
टिकट त हाले नि, टिकट त हाले।
बाई बाई। हजुर टिकट छ यहाँ गोजीतिर।
ए ल ल ल राम्रोसँग जाऊ। ल सन्दीप अङ्कल राम्रोसँग।
बाई, हामी प्लेनमा चढेर माधुबेसी बजार जान्छौँ।
ल
बाई। हजुर जाने अब। छैन, उज्यालै हुन्छ। Bye bye.
Bye bye. ल राम्रोसँग जानु।
बाई। कहिले हो आउनु?
फेरि मलाई लिन आउने होइन भाउजू।
लिन आउने होइन,
आउनु पर्दैन, कान्ति भाउजूसँग आउनुहुन्छ। माइली भाउजूसँग, माइली।
पर्छ रे।
भयो भयो।
ल ल राम्रोसँग जाऊ ल, बाई बाई। अहिले चाहिँ हामी खानासाना खाएर सुत्न तयारी गरिरहेको। सो भिडियो चाहिँ यहाँ इन्ड गर्नेछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो अन्तिमसम्म जो जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। सन्दीप अङ्कलहरू चाहिँ जानुभयो अनि हामी चाहिँ खानासाना खाएर अब सुत्न लाग्यो। सो भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। See you on next vlog. Keep watching our vlog अनि do not forget to like, share, subscribe. यति भन्दै यो भिडियो चाहिँ यहाँ इन्ड गर्छु। See you on next.